Global Fish and Hatchery Farm चितवनको गुन्जानगर स्थित 8 बिघा क्षेत्रफलमा फैलिएको छ। यस फार्मका सञ्चालक जोगेन्द्र महत्व हुन्। उनी 7 वर्षदेखि यो व्यवसाय अँगाल्दै आएका छन्। यो व्यवसाय गर्नु पूर्व उनी पर्यटन व्यवसायी थिए, तर यो व्यवसायमा आएका उनले नाम र दाम दुवै कमाएर प्रसन्न भएको बताए। आफ्नो फार्ममा एरेटर प्रयोग गरेका उनले व्यावसायिक कृषकलाई ईश्वरको संज्ञा दिन्छन्। सरकारले पनि पोखरी खन्नेदेखि मेसिन किन्नमा अनुदान सहयोग गरेकाले यस माछा पालन व्यवसाय निकट भविष्यमा उज्जवल रहेको उनी बताउँछन्। सामान्यतया कृषकहरू कमन कार्प, रोहु, नैनी, कतला जस्ता जातको प्रयोग गर्ने र ती जातहरूको उत्पादकत्व धेरै कम रहेको उनको अनुभव छ। त्यसैले उनले 2 बिघा जति क्षेत्रफलमा पाङ्गासियस जातका माछा उत्पादन गरेका छन्। यो पाङ्गासियस माछाको उत्पादकत्व कमन कार्प माछाभन्दा कम्तीमा 5 गुणा बढी रहेको उनको भनाइ छ। यद्यपि यसमा लागत भने केही बढी लाग्छ। त्यसैले सबै कृषकहरूले यो जातको माछा उत्पादन गरी लाभ लिन सक्ने कुरामा उनी जोड दिन्छन्।
त्यो तुलनात्मक हिसाबले यसो हेर्दाखेरि स्वयं किसानले नै आफू अगाडि बढेर जसले गरेको छ, मैले मेरै अब सरकारको आश गर्नु भएन, आफ्नै लगानी आफ्नै बलबर्कतले म गर्छु अब भनेर लाग्नुहुने साथीभाइहरूको चाहिँ केही राम्रो भएको छ, प्रगति भएको छ।
हजुर हजुर
अब जो त्यही अब भनौँ अनुदानकै मुख ताक्ने, अनुदान बाहेकको केही उपाय छैन भन्ने सोच्नेहरू कतिपय अब सबैले पाएको छैन, किनभने त्यो पहुँचवालाको हकमै अधिक त्योमै छ, मुठीमै छ त्यो।
हजुर।
जसको पहुँच छ उनीहरूले पाइरहेको छन्, जसको पहुँच छैन उनीहरू चाहिँ निरीह भएर बस्नु परेको छ। अब मैले यो जुन एरेटरको कुरा गर्नुभयो, एउटा एरेटर यो चाहिँ मैले जिल्ला कृषि विकास कार्यालयबाट नै प्राप्त गरेको हो। यो अब यो के अरे 50-50को त्योमा अनुदानकोमा
50% अनुदान।
नेपाल माछा कृषक संघको महासचिव समेत रहेका उनी वर्षमा कम्तीमा 20 देखि 30 लाख कमाउँछन्। माछामा राम्रो फाइदा छ। व्यवस्थापन राम्रो गर्न उत्पादन क्षेत्र बढाउने र नयाँ जातको प्रयोग गर्नुपर्नेमा उनी जोड दिन्छन्।
5 बिघा एक ठाउँमा, 1-2 बिघा एक ठाउँमा, त्यो राम्रो कुरा होइन। सम्भावित ठाउँमा त्यहाँ हामीले अलिकति सयौँ बिघा 200 बिघा जति हामी चाहिँ एकै ठाउँमा
हजुर हजुर
बनाऊँ भन्ने हाम्रो अब एउटा साथीहरूको सोच छ। र त्यही अवधारणाले यसको पूर्वाधारहरू पनि हामीले गरिरहेको छौँ।
हजुर
अब पोखरी त खन्ने, माछा त हाल्ने, अब त्यसको लागि चाहिने दाना पनि बाहिरबाटै ल्याउनुपर्छ।
हजुर।
त्यसको लागि पनि हामी अहिले चाहिँ चितवन सामुदायिक माछा दाना उद्योग, जसमा तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म किसानहरूले सेयर राख्नु भएको छ।
त्यसको लागि बजार व्यापारीकरण कसरी गरिरहनु भएको छ?
एकदम राम्रो कुरा हो। अब बजार र व्यापारीकरण हामी यो पनि एउटा कस्तो भनेदेखि एक्लैले गरेर हुँदो रहेछ।
हजुर
एउटा किसानले गर्नु र एउटा समूहले गर्नु फरक पर्छ, एउटा सहकारीले गर्नु फरक पर्छ, र त्यसमा पनि समग्र संस्थागत रूपमा लिएर जाँदाखेरि साह्रै राम्रो हुन्छ।
हजुर
र हामी त्यही हिसाबले अब अहिले तपाईँको विदेशी जुन बाहिरबाट आयातित अब विभिन्न अब अखाद्य वस्तु मिसिएको तपाईँको फर्मालिनै हालेको माछाहरू अझै पनि बिक्री वितरण गर्छ।
हजुर हजुर
जस्तै यसमा लाग्छ तपाईँको, मैले अघि नै भनिसकेँ, 50% माछा जब इन्डियाबाट आइरहेछ भने उनीहरूको मार्केट कहाँ हो त? आखिर यही त हो नि बजार, त्यही काठमाडौँ हो, त्यही पोखरा हो, नानघाट हो, होइन, ठुला सहर बुटोल हो, वीरगन्ज हो भन्दाखेरि ती सहरहरूमा हाम्रो माछा 50% पुर्याउन सकेर राज्यले पनि त्यस्तो जुन एउटा सङ्कलन केन्द्रहरू, सब्जी मन्डीहरू जस्तै तपाईँको कालीमाटी बल्खुमा हाम्रो सुरुवात भएको छ, होइन, कालीमाटी भयो, अन्य ठाउँहरूमा जुन सब्जी मन्डीहरू छन् ती तत्त ठाउँहरूमा तपाईँको हाम्रो नेपाली माछालाई प्राथमिकताका साथ अगाडि राखिदियो भनेदेखि पक्कै पनि तपाईँको हाम्रो माछाको मार्केट पनि धेरै अन्त जानुपर्छ।
हजुर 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 हजुर।